Kendrabhag.com।
Machhapuchhre र अन्नपूर्ण हिमालको काख पोखरा 19 पुरन्चौरको चुरुङ्गामा दोस्रो संस्करणको दाई महोत्सव सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदले स्थानीय चुरुङ्गा टोल विकास संस्थाको सहकार्य एवं पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा आयोजना गरेको महोत्सवको पोखरा महानगरका प्रमुख धनराज आचार्यले शनिबार एक कार्यक्रमका बीच पूजा गर्दै र कुन्युको जुरो निकालेर उद्घाटन गर्नुभएको हो। महोत्सव उद्घाटन गर्दै उहाँले दाई महोत्सवले हाम्रो परम्परागत कृषि प्रणालीलाई जोगाउन र यसलाई पर्यटकीय प्रडक्टको रूपमा पस्कन सफल भएको बताउनुभयो। नयाँ पुस्तालाई धान कसरी उत्पादन हुन्छ र यसको उत्पादनका साथै भण्डारण गर्ने शैलीको बारेमा जानकारी दिएको उहाँले धारणा राख्नुभयो। पोखरा महानगरपालिकाले कृषि उत्पादन बढाउन विभिन्न ढङ्गले कृषकलाई प्रोत्साहन गरेको उहाँले जानकारी दिनुभयो। प्रमुख आचार्यले पोखरा 19 क्षेत्रमा महानगर र सङ्घ सरकारसँगको साझेदारीमा समेत विभिन्न काम अगाडि बढाइएको बताउनु भएको छ।
को माध्यमबाट यो दाई महोत्सवको परिकल्पना पोखरा पर्यटन परिषदले गरेर यो तेस्रो संस्करणमा हुँदैछ। अघिल्लो पटक वडा नम्बर 23 को फेवाफाँटमा आयोजना भएको यो संस्करण अहिले वडा नम्बर 19 को चुरुङ्गामा, जो उब्जाउका हिसाबले यो फाँट असाध्यै उब्जाउ हुने पनि छ, यस ठाउँलाई रोजेर माछापुच्छ्रे र अन्नपूर्णको यो काखमा आज यो महोत्सव भएको छ। यो आयोजना गर्नुहुने, सहयोग गर्नुहुने सबै साथीहरूलाई यहाँको स्थानीय टोल विकास संस्था, यसका अध्यक्षज्यू सहित सम्पूर्ण आमा समूह र यहाँका सबै साथीहरूलाई, स्थानीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले खास गरिकन बिम्बका हिसाबले हामीले हाम्रो जीवनशैली र जीवन पद्धतिलाई एउटा त जोगाएर राख्ने कुरा हो, अर्को कुरा सबैका बिचमा पस्कने विषय पनि हो। भने एउटा महोत्सव भन्ने बित्तिकै, उत्सव भन्ने बित्तिकै यसका केही सकारात्मक कुराहरूलाई तपाईँ हाम्रो बिचमा अलि फेस्टिभल मुडमा पस्कने विषय पनि हो। हामी मानव उब्जाएर मोरी थन्क्याउने बेला भन्छौँ, यो बेलामा हाम्रा किसानहरूका लागि पनि यो एउटा प्रोत्साहन गरिनुपर्दछ भनेर महानगरपालिकाले सबभन्दा बढी धान खेती गर्ने, धान भित्र्याउने साथीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम समेत यसमा राखेको छ। 500 मुरी धानभन्दा बढी उत्पादन गर्ने साथीहरूदेखि 100 मुरीसम्मको साथीहरू सम्मानित हुनुभएको छ र यसपछि विभिन्न विधामा साथीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। आज हामी यहाँ वडा नम्बर 19 मा छौँ। 19 मा भन्ने बित्तिकै महानगरको प्रमुख आइसकेपछि यहाँहरूका केही क्वेसनहरू पनि होलान्। म यहाँहरूलाई अनुरोध गर्छु, नेपाल सरकारको साझेदारीमा गरिने, जसलाई हामीले समानीकरणको बजेटबाट निर्माण गरिने जम्मा 3वटा परियोजना मागेको हुन्छ, त्यो मध्ये हामीले सुरुकै वर्षदेखि म निर्वाचित भएर आइसकेपछि प्रमुखका हिसाबले अहिलेको हाम्रो टिम निर्वाचित भएर आएपछि हामीले यो लामाचौरदेखि माछापुच्छ्रेसम्मको सडकलाई सुरुकै वर्षदेखि राखेका छौँ। लगातार मलाई लाग्छ अहिले अकालाभन्दा माथि आएको छ। अबको 2 वर्ष पनि यसलाई हामी कन्टिन्युज गर्नेछौँ र यो वर्ष पनि यो 8 करोडको प्रोजेक्ट अगाडि बढिरहेको छ र यो माछापुच्छ्रेसम्म पुग्ने गरिकन यो सडक पुरा हुनेछ। यहीको बिचमा रहेको खुइते खोलाको पुल अघिल्लो वर्ष हामीले यहाँ शिलान्यास गरेका छौँ, अहिले उद्घाटन गर्ने तहमा पुगेको छ। वडा नम्बर 19मै सेती नदीमा रहेको भत्केको पुलदेखि अरू दुईटा पुलहरूको निर्माण कार्य सुरु हुँदैछ। लगायत मलाई लाग्छ पुरानो दुईवटा गाविस मिलेर बनेको यो वडा महानगरपालिकाको बजेटका हिसाबले सबैभन्दा धेरै बजेट एलोकेट भएको वडा मध्येमा पर्दछ। लामाचौर क्षेत्र अलिकति बढी विकास भएको होला, तर साबिकको पुरन्चौर क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन्, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे इन्फ्रास्ट्रक्चर अर्थात् पूर्वाधार बनाउने सन्दर्भमा होस्, चाहे पिउने पानी र सिँचाइको सन्दर्भमा होस्, हरेक ठाउँमा महानगरपालिकाले सकेसम्मको यस वडालाई प्रायोरिटीमा राखिरहेको कुरा यहाँहरूलाई थाहा छ। यिनै कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै आउने दिनमा तपाईँहरूले मलाई अघि पनि धेरै कुराहरू भन्नुभएको छ। अघि संयोजकज्यूले दुर्गा मन्दिर जाने बाटोदेखि लिएर धेरै कुराहरू बताउनु भएको छ।
कृषि पर्यटनका मार्फत देशको पर्यटन क्षेत्रलाई अझै फराकिलो बनाउन नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे जानकारी दिन महोत्सवको आयोजना गरिएको पोखरा पर्यटन परिषदका उपाध्यक्ष हरि भुजेलले जानकारी दिनुभयो। उहाँका अनुसार कृषिका माध्यमबाट पर्यटन प्रवर्धन, कृषकलाई प्रोत्साहन र नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे जानकारी गराउने लगायतको उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
एक तिहाई जनसङ्ख्यालाई चाहिँ अन्न चाहिँ उब्जनी दिँदो रहेछ। यसले वर्षेनी ल्याउने यो हाम्रो हिम नदीहरूले जुन सिँचाइबाट उत्पादित भएको हाम्रो बालीहरू छ त्यसले चाहिँ संसारको एक तिहाई चाहिँ यसले चाहिँ उत्पादन गर्दो रहेछ। हामीले आज यो चाहिँ विश्व बजारमा पनि हामीले फैलाउनु पर्ने अवस्था चाहिँ छ, किनभने हाम्रा हिम श्रृङ्खलाहरू छन्, नामहरू चाहिँ हामीले धेरै पहिलाबाट किंवदन्ती कालबाटै आएको छ। संस्कृत नाम छ अन्नपूर्ण भन्ने, त्यसको मिनिङ के हो भनेर पनि हामीले चाहिँ त्यसको शब्दार्थ के हो भनेर पनि हामीले विदेशीहरूलाई पनि बुझाउन सकेको छैन। आजको यो दोस्रो दाई महोत्सव पक्कै पनि त्यसको लागि उपयुक्त समय हो जस्तो लाग्छ। हामीसित विदेशी पर्यटकहरू पनि आउनुभएको छ गरेको हो। महोत्सवको प्रमुख उद्देश्य मौलिकताको संरक्षण र जीवित प्रदर्शन, दाइँ हाल्ने परम्परा, पुराना कृषि औजार, रैथाने बाली यी सबैलाई नयाँ पुस्ताले किताबमा मात्रै होइन, यहाँ प्रत्यक्ष अनुभव गर्न पाओस् भन्ने हामी चाहन्छौँ। हाम्रो कृषि प्रणाली कति वैज्ञानिक, कति रमाइलो, कति समुदाय केन्द्रित थियो भन्ने कुरा पनि उनीहरूले बुझुन्। उनीहरू भन्नाले हामीले पर्यटकहरूलाई चाहिँ अङ्कित गरेका छौँ। यसमा कृषि पर्यटन एग्रो टुरिज्ममा पनि यसले प्रवर्धन गरेको छ।
पर्यटनसँग हरेक क्षेत्र जोडिएको कृषि पर्यटन पनि पर्यटन प्रवर्धनका निम्ति महत्त्वपूर्ण पक्ष भएकाले महोत्सवको आयोजना गरिएको नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले जानकारी दिनुभयो। महोत्सवमा उत्कृष्ट गोरुपालक प्रतियोगिता, उत्कृष्ट धान उत्पादक प्रतियोगिता, धान चुट्ने प्रतियोगिता, परालको भारी बाँध्ने प्रतियोगिता, गुन्द्री बन्ने प्रतियोगिता लगायतका प्रतियोगितामा उत्कृष्टलाई सम्मान गरिएको छ। 200 रोपनीमा झन्डै 500 मुरी धान उत्पादन गर्ने खगेन्द्र प्रसाद गुरुङ, 49 रोपनी जमिनमा झन्डै 100 रोपनी धान उत्पादन गर्ने मिलन अधिकारी र 49 रोपनी जमिनमा त्यति नै धान उत्पादन गर्ने बालकृष्ण भण्डारीलाई नगद र प्रमाणपत्र सहित सम्मान गरिएको पोखरा महानगरपालिका आर्थिक महाशाखाका प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। कार्यक्रममा पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीसहित विभिन्न पर्यटकीय सङ्घ संस्था र स्थानीय किसान एवं सामाजिक सङ्घ संस्थाका प्रमुखको समेत सहभागिता रहेको थियो। दाई महोत्सवमा स्वदेशीसँगै विदेशी पर्यटक समेत रमाएका थिए।
Kendrabhag.com